चारवटा खण्डमा 23 बुँदे चाहिँ सहमति भएको छ। त्यसमा चाहिँ सबभन्दा पहिलो चाहिँ उहाँहरूको जुन चाहिँ मेन माग थियो, निजी अस्पताल र चाहिँ भन्नाले मेडिकल कलेजहरूमा पनि सरकारी चाहिँ पाँचौँ तह सरहको चाहिँ भन्नाले चाहिँ तलब पाउनुपर्छ भन्ने हो। त्यसमा चाहिँ मेडिकल कलेजहरूलाई कार्तिक महिनादेखि नै
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पाँचौँ तहको चाहिँ 34,700 चाहिँ दिने र बाँकी अस्पतालहरूको हकमा चाहिँ कुनै ठुला पनि छन्, कुनै मध्यम पनि छन्, कुनै साना पनि छन्, ती सबैलाई वर्गीकरण गरेर ठुलालाई तत्कालै, मध्यम खाललाई केही हप्ता वा केही महिना र चाहिँ भन्नाले निम्नलाई पनि केही महिना दिएर सरकारी चाहिँ भन्नाले जुन तलब स्केल छ त्यो सरह पुर्याउने भन्ने चाहिँ भन्नाले सहमति भएको छ। र अर्को कुरा, कसैले खाइपाई आएको तलब यदि योभन्दा बढी रहेछ भने त्यसलाई नघटाउने भन्ने पनि सहमति भएको छ। र बाँकी अन्य मागहरू जस्तै भन्नाले नर्सिङ एसोसिएसनले उठाएका माग पनि थिए, निजी मेडिकल कलेजहरूले उठाएका माग पनि थिए, निजी अस्पतालहरूले उठाएका माग पनि थिए र सँगसँगै बिचमा चाहिँ हामी कहाँ चाहिँ स्वास्थ्यका अन्य ट्रेड युनियनहरू पनि, मेडिकल एसोसिएसन पनि, उहाँहरू पनि चाहिँ भन्नाले चाहिँ माग लिएर आउनु भएको थियो। ती सबै मागहरूलाई चाहिँ सम्बोधन हुने गरी एउटा सुरक्षित वातावरण बनाउनलाई, अर्को चाहिँ सुरक्षित क्षेत्र बनाउनलाई र अर्को चाहिँ त्यहाँ हुने जुन चाहिँ भन्नाले क्यारियरको कुरा भनौँ, त्यो क्यारियरको कुरालाई त्यहाँ चाहिँ दिनुपर्ने अन्य सेवा सुविधाहरू जस्तै चाहिँ भन्नाले बढी काम गरेको चाहिँ पारिश्रमिक होला, वा चाहिँ नाइट ड्युटी गरेको पारिश्रमिक होला, वा चाहिँ कुनै चाहिँ जोखिममा चाहिँ भएको क्षेत्रमा काम गरेको जोखिम भत्ता होला, ती सबैलाई र पर्यो भने ऐनलाई पनि संशोधन गर्ने गरी चाहिँ त्यो जुन तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू अर्थात् सम्मान्यज्यूबाट चाहिँ भन्नाले गठित भएको जुन 14 सदस्यीय भने कार्यदल छ त्यसैलाई एक महिना चाहिँ टाइम थपेर त्यसैबाट सबै रिपोर्ट ल्याएर स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्ने काम स्वास्थ्य मन्त्रालयले गर्ने तत्कालै र बाँकी कुरा चाहिँ क्याबिनेटमा लगेर क्याबिनेटबाट पास गराएर, किनभने शिक्षा मन्त्रालयसँग सम्बन्धित पनि छ, गृह मन्त्रालयसँग सम्बन्धित पनि छ, उद्योग मन्त्रालयसँग सम्बन्धित पनि छ, अर्थ मन्त्रालयसँग सम्बन्धित पनि छ, ती चिजहरूलाई चाहिँ छिटो टुङ्गो लगाउने भन्ने गरी सहमति भएको छ। सबभन्दा पहिले त मन्त्रालयले एक वर्ष पहिले भनौँ, अझ ठ्याक्कै भन्नुपर्दा 10 महिना पहिले एउटा चाहिँ परिपत्र चाहिँ गरेको थियो, किनभने सबै स्वास्थ्य कर्मीहरूले निजीमा पनि सरकारी सरह चाहिँ भन्नाले चाहिँ तलब पाउनुपर्छ भनेर। अब त्यो को कार्यान्वयन स्थिति अब थाहा नभइसकेको अवस्थामा पछिल्लो चाहिँ समय मणिपाल र जीएमसी दुवै पोखरामा का नर्सहरू चाहिँ आन्दोलनमा उत्रनुभयो। त्यसपछि हामीलाई चाहिँ नोटिसमा आयो कि त्यो परिपत्र चाहिँ पालना भएको रहन्छ भन्ने नोटिसमा आयो। त्यसपछि परिपत्र पालना गराउनलाई, सरकारले गरेको डिसिजन पालना गराउनलाई सरकार सक्रिय हुनु पनि पर्यो, एक। दुई, सरकार ती स्वास्थ्यकर्मीको पनि र ती निजी अस्पतालको पनि, निजी मेडिकल कलेजको पनि संरक्षक हो। सबैलाई काम गरेर खाने, सम्मानजनक व्यवहार र सम्मानजनक तलब र सम्मानजनक स्थान चाहिन्छ भन्ने चाहिँ सरकारको मान्यता भावनाले सरकारले हस्तक्षेप गरेर नै उहाँहरूलाई कार्यदलमै राख्यो। कार्यदलमा उहाँहरू चाहिँ छलफल गर्नुभयो। लगभग 2 हप्ता लगाउँदा पनि उहाँहरू टुङ्गोमा पुग्न नसकेपछि त्यो कार्यदलसहित माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमजी नै सक्रिय भएर, श्रीमान सचिव दुवै पनि सक्रिय भएर, हामी सबै मन्त्रालय नै सक्रिय भएर चाहिँ हस्तक्षेप गरेर त्यो निर्णय गर्नु परेको। किनभने त्यसले निर्णय नदिएर लम्बिँदै जाँदा अस्पतालहरूमा सेवा प्रभावित हुने, त्यसपछि हाम्रा चाहिँ बनाले चाहिँ नेपाली नागरिकहरूले स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुने स्थिति आउन सक्छ भन्ने सोचेर चाहिँ स्वास्थ्य मन्त्रालयले हस्तक्षेप गरेर प्रोएक्टिभ भएर काम गरेको। पहिले नै 7वटै प्रदेशमा चाहिँ एउटा टोली बनाइसकेका छौँ, जसमा चाहिँ नर्सिङ एसोसिएसनकै बनाले चाहिँ प्रतिनिधि, त्यसपछि हाम्रो आन्दोलनरत नर्सको प्रतिनिधि, त्यसपछि जिल्ला प्रशासन कार्यालय र सम्बन्धित मन्त्रालयमा स्वास्थ्य हेर्ने मन्त्रालय, 4 जनाको चाहिँ टोली छ। 7वटै प्रदेशमा उहाँहरूले ती निजी अस्पतालले, ती निजी मेडिकल कलेजहरूले, यो अनुसारको चाहिँ यहाँ भएको सहमति अनुसार, सम्झौता अनुसार चाहिँ दिए नदिएको अनुगमन पनि गर्नुहुन्छ, कार्यान्वयन पनि गराउनुहुन्छ। यदि उहाँहरूको लेभलबाट त्यो कारबाही गर्ने वा अरू चाहिँ सङ्घमा त्यो आउँछ भने सङ्घ त्यसमा त प्रतिबद्ध छँदैछ।